मैले समातिर चाहिँ उता कता हराइ कि ढङ्ग हुनुपर्छ।
अहिले अगुटाले हानेर मारिदिउँ है।
यो अनार हो, अनारको बुटा त्यसै झाइरा।
अहिले मैले हेर, अहिले खेदिउँ न फेरि अहिले।
घर गयो भने काम आउँछ नि, यहाँनिर बसेर हेर्ने हो भन्नु हो कि मैले।
ज्वाइँ आउनुहुन्थ्यो, यही बोले औँठो ल्याएर।
गर्दन त राम्रोसँग स्याहार्नु, आज बुढीको र सालीको बर छैन।
कडा स्मेल छ नि साथीहरू।
गाल पड्किने हान्दिन्छु अहिले।
एकचोटि पनि जिस्काउँछन्, 10 चोटि जिस्काउँछन् पहिले।
यसरी हाल्ने भइरहेछ।
त्यही भएर मैले भिडियो गराउँदै आएको, गाली खान्छ भनेर।
जिन्दगी गाह्रो छ।
बेबी झट्ट टुट्यो भने हातमा चोट लाग्छ पुरै, थाहा छ कि
उठ्दैन के फोटो जस्तो मलाई पनि काँडा बिच्छ त।
पोजिसन बोल्नु न, भिडियो गराइदिन्छु।
बोल
मान्छेलाई दौडेर हेर्नु साथीहरू, आज यहाँ हत्या हाम्रो। आम्मामा
आज अलि धेरै चुक बनाउने भनेर हामीले टार्गेट राखेको छौँ साथीहरू। हिजो त एक बोतल पनि भएन है।
टिप्नै सकिरहेन कि। ल बेबी छोडिदिनु, अब छैन, छोड्नु झट्ट।
झट्ट छोड्नु पनि
उही त्यो काटेलाई चाली कागती त एउटा देखि होइन त, के बेजुक भएको, बेजुक भन्न आउँछ, बेजुक
टिपेको यहाँ नि, टिपेको त हिजो पनि आएको टिपेको, आज पनि आएको टिपेको।
बल्ल खुल्ला भयो।
भ्याइयो
त्यतै पुरै भित्र गएर भाँचियो क्या काँडा।
होइन। अब यो बिसाउँछ नि दिदी।
यतापट्टि हो, यतापट्टि जानुपर्छ, तलबाट जाउँ न,
टिप्नु जसरी टिपे पनि टिप्नुहोस्, टिप्नुहोस् कागती।
जाऊ उतापट्टि।
दिदी तल कोप्ला नि फेरि माथिबाट। कागती मालिक नि बोल्नुहोस्।
ओहो कागतीको मनमा बस्ने को होला म होला, कागतीको मनमा बस्ने को होला
अब उतार ल्याऊँ न यता
तल सम्झाइदिउँ पोजिसन।
म होला। कागती होइन कि सुन्तला, सुन्तला चाहिँ देखे होइन त?
सुन्तला देखेछ देखेछ।
सुन्तलाको बुटो यस्तै हुन्छ र हुन्न नि? Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो सुन्तला बारीबाट साथीहरू।
सुन्तलाबारीबाट।
अनि के हो त, खै त मलाई त अर्डरै आएन त एउटा पनि। किन साथीहरू नबताएको तपाईँहरूले मलाई? यति धेरै सुन्तला मैले मेरो युट्युब फ्यामिलीको लागि भनेर फलाइरहेको छु।
न आज भिडियो गएपछि थाहा हुन्छ, भिडियो गएको छैन त अनि अर्डर कहाँबाट आउँछ?
ए अनि ला खस्यो। अनि साथीहरू सुन्तला खाने भए चाहिँ हजुरहरू प्लिज यहाँ चाहिँ हाम्रो युद्धबहादुर खड्काको घरमा आउन सक्नुहुन्छ। लाली बजार 4 नम्बर हो नि, 4 नम्बर युद्धबहादुरको खड्का भन्नुहोस्। लाली बजार आएर तपाईँहरूलाई जसले पनि बताइदिनुहुन्छ यहाँनिर घर छ भनेर। अनि यहाँ आउनु होला तपाईँहरू। बेबी तपाईँले के मलाई मार्न लागेको यतातिर?
भिनाजु नगर्नु न यहाँ, मलाई पुरै कोपी के काँडाले कस्तो हो र नै। अनि क्यामेरा स्यामेरा फालिदिन्छु।
ऊ क्यामेरा फाल्छु नि त, तल फालिदिन्छु मैले नालाउनु लगाएर। यसरी हेप्दा रहेछन् साथीहरू मान्छेहरूले। यहाँ चाहिँ हामी बिहान बिहान आज कागती टिप्दैछौँ साथीहरू। अब हिजो बनाएको चुक चाहिँ कति भयो भनेर मैले देखाउन बिर्सेछु लास्टमा। अब त्यो हिजो बनाएको चुक धेरै त भएन साथीहरू, थोरै थोरै भयो। हामीले धेरै नै बाक्लो बनायौँ नि त, त्यही भएर चाहिँ अब आज पनि हामी कागती बारीबाट नै भिडियो स्टार्ट गऱ्यौँ। किनकि हामीले चाहिँ अब त्यो टार्गेट राखेको छौँ नि त एउटा, त्यो टार्गेट त पुरा गर्नु पर्यो साथीहरू। त्यो भएर यहाँ खतरा पाराले हाम्रो मेहनत जारी छ साथीहरू है। यस्तो के भनौँ कि साथीहरू तपाईँहरूलाई, यस्तो रहर लाग्दो फलेछ, यस्तो रहर लाग्दो फलेछ कि
साथीहरू म तपाईँहरूलाई हाम्रो बारीको यति धेरै देखाउँछु हामीले के के लगाएको छौँ भनेर। हेर्नु यहाँ पहिला सुरुमा वाउ चुक चुक, यता अनार। दिदी अनार पनि फल्छ नि, यहाँ अनार नि फल्छ है। अनि अर्को कुरा देखाउँछु यहाँ कताको, यी यतै यो ऊ अमिलो कि के भन्छ त्यो पनि छ। तरुल यो खान्छन् दिदी, थाहा पाउनुपर्छ कि नै?
त्यो अमिलो होइन कान्छे,
हजुर के हो?
अमिलो फ्रम रत्न पार्क हो त्यो।
अनि त्यसपछि अर्को पनि छ यहाँ हाम्रो घरमा फलेको यो पिनालु, को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला। अरू के फलेछ हाम्रो यहाँ? हजुरहरूलाई देखाउँछु है म हाम्रो बारीमा फलेको। यी केरा, केराको बुटो पनि छ हाम्रो घरमा यत्रै, कति धेरै छ। यता छ, ऊ त्यहाँ पर नि छ। यो पनि हाम्रो बारी हो, यो हाम्रो बारी हो, यो त्यता केरा छ। अनि अरू पनि देखाउँछु के के छ हाम्रो, कति धेरै यहाँ फलेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल यो भिडियो नहाल्नु होला है दिदी। हाम्रो बारीमा यहाँ ऊ पनि छ, बराल्ने पनि छ हाम्रो बारीमा, कुच्चो कुच्चो। ए यसलाई के भन्छ, यसलाई अम्रिसा, अमृसा छ, अमृसाको बोटो यो चाहिँ। यी यहाँ पनि छ, यी यहाँ पनि हेर्नु केरा रोक्नु है, म हजुरहरूलाई केरा पनि फलेको देखाउँछु। ऊ यो पनि केरा, हाम्रो केरा हो यो पनि। ऊ यहाँ कसरी देखाम, केरा। ओ यसको चाहिँ अचार नि खान्छन् है यो बुङ्गाको। अनि अरू देखाउँछु हामीले यहाँ के के लगाएको छौँ भनेर। अनि हाम्रो यहाँ बारीमा चाहिँ आँपको बुट्टा पनि छ, हेर्नु, आँपको बुट्टा। अनि ऊ पनि छ, सब देखाइन्छ आज मैले यहाँ के के छ भनेर। यो सगुन हो कि सगुन के भन्छ, त्यसको रुख पनि लगाएको छौँ हामीले। अनि हाम्रो यहाँ छ अमृसा, ए सरी अमृसा होइन, यो चाहिँ यो बाँस, यहाँ चाहिँ बाँस छ, यो बाटो आइ मैले यस्तै छ, केही छैन। अनि हामीले के लगाएको छौँ, बेसार, बेसार यति धेरै बेसार। अनि यहाँ पनि रुखहरू छ, यहाँ बुट्टा छ। यो चाहिँ हाम्रो बारी हो, यतातिरको बारी हो यो हाम्रो बारी हो। त्यहाँ पर मम्मी धान काट्न लाउनुपर्छ, त्यो अङ्कलको सघाउन जानुपर्छ, हेल्प गर्न जानुपर्छ। अनि अरू देखाउँछ नि, यहाँ कटर पनि छ साथीहरू, कटर। वाउ। ए दिदी, मैले त हातमा जे पाएँ त्यही भनेको चाहिँ नहाल्नु होला है। धेरै छ, अब चाहिँ नदेखाऊँ, एउटा चिज देखाउँछु, अर्को मेन चिज। हजुर मैले अब तपाईँको भिडियो पुरै कब्जा गरिदिइसकेँ, मेन चिज देखाउँछु है हजुरहरूलाई। साथीहरू यो के हो, यो ऊ माथि माथि फलेछ कति धेरै। यो चाहिँ रातो होला भोगटे हो, यो यस्तो होला, यस्तो होला भोगटे, यस्तो पनि छ। के छैन, सबै कुरा छ। आउनु होला, हजुरलाई चाहिन्छ भने भन्नु होला, हामी होम डेलिभरी गर्छौँ फ्रीमा। सब के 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 देखाइदियो, तर यो भिडियो चाहिँ नहाल्नु होला है।
यो भिडियो हालिदिन्छ तर तिमीले चाहिँ आफ्नो मात्रै देखायो कि अरूको पनि देखायो भन त कान्छी?
मैले अरूको पनि देखाएँ, आफ्नो पनि देखाएँ।
पहिलो कुरो तिमीलाई नि आफ्नो बारीमा के के छ भन्ने कुरो पनि थाहा छैन होला यिनलाई।
थाहा
हुँदा हुँदा माइली आमाको बारीको सुद्धा पनि देखाएर आएको छ नि साथीहरू यिनले।
माइली आमाको बारीको कहाँ देखाएँ ल भन्नु?
तिमी उहाँ परसम्म पुगेको होइन, कटर बारीसम्म?
कटर बारी त त्यो हाम्रै त हो, त्यो बाँस भएको बारी।
पक्का हो?
अँ
ल भन, साँच्चै झुट नबोलेर भन बेबी, होला त कान्छीले देखा।
हो हो कि भन्नु त दिदी, त्यो बाँस पनि हाम्रो हो कि भन्नु त? अनि त्यहाँ ऊ पनि हाम्रो, सगुनको बुट्टा पनि हाम्रो।
अब तपाईँहरूले एकदम कमेन्ट गरिराख्नु भएको छ साथीहरू, अब पठाउनु मिल्दैन नत्र भने यसरी लाउनुहोस् भनेर दिनुहुन्थ्यो यहीँ बुटैबाट।
क्युआर माग न क्युआर, नत्र भने हामीले पठाइदिन्छौँ क्युआर।
के भने मेरो बुढाको नियम कानुन क्युआर हो साथीहरू, कि तपाईँहरूको पठाउनुहोस् कि हाम्रो पठाउँछौँ क्युआर भन्ने कुरो। त्यही भएर चाहिँ अब लग्ने भएपछि त अब पठाउनु साथीहरू क्युआर।
त्यो कुकुर लगाएको नियम हो,
ल बाबु थाप्दै यहाँ थाप्छ छिटो, अँ नत्र हामी पठाउँछौँ।
नत्र हामी पठाइदिन्छौँ।
ल ल थापिराख है, कस्तो रहर लाग्दो छ कि छ्या। यो छिप्प्यो भने त बा यसको बोक्रा ऊ हुँदो रहेछ क्या, पातलो हुँदो रहेछ क्या, थाहा छ? पातलो हुने रहेछ अनि फुटिहाल्ने के, पटपट्टि फुट्ने पुरै।
फेरि काको यो प्यालोवाला कस्तो मिठो हुन्छ है।
कान्छीले आज कसको देखाएँ भन्ने कुरा लगाइरहेको,
अनि मैले खाएको थिएँ नि आफ्नो हिजो।
हजुर
कान्छीले आज कसको बारीको देखाएँ कि।
त्यो रस हुन्छ
ए बाप्रे बाप,
गाह्रो छ जिन्दगी यहाँ, के के देखिको।
स्याबास, दुई तिनवटा फसे बाबुले।
मरिसक्यो त्यो कागतीले झ्याक्या उल्टै।
आमा, बाबुले चाहिँ अहिले सही काम गरे है।
फेरि आइज बाबु, फेरि आयो।
मेरो कुरा यहाँ एउटा पत्ता आएन कि खुर्सानी कहाँ छ रोक्नु, म खुर्सानी देखाएर आउँछु।
बाबुले टिपेको रहेछ
कसको खुर्सानी गरेँ कि हजुर, रोक्नु भिनाजु, यो
यो त आधी त
अब फेरि गएन अब
खुर्सानी। ए यहाँ खुर्सानी पनि छ है, तर यो बुट्टा चाहिँ इग्नोर कहाँ छ है, हेर्नु
खुर्सानीमा त्यो खुर्सानी कहाँ लगेर बेच्ने कि कान्छी?
खुर्सानी। वाउ, खुर्सानीको हालत यस्तो छ, हालत खराब।
ए भगवान्,
यो चाहिँ दिदीले खाइ खाइ यस्तो गराइदिनु भएको है।
ए भगवान्,
यी खुर्सानी नै छैन, पात पनि खाइदिनु भयो। यी गाह्रो छ जिन्दगी।
ल हेर भगवान्ले त चोटाउने भएको त भने जस्तो भयो बेबी।
अनि यहाँ पूजा गर्ने बेल पनि छ, बेलपत्र शिवजीलाई चढाउने कटहर यहाँ पनि छ कटहर।
यहाँ उता गाभा पनि छ कान्छी, त्यहाँ गाभा।
त्यो त मैले देखा, त्यो गाभा होइन, ऊ त्यो चाहिँ फुल हो, यो फुल हो। गाभा चाहिँ उयो हो, यो हेर्नु बिनाजु, ऊ यो के, यो के, उयो यो गाभा हो यो।
ए ल, यति चाहिँ चिन्ने भएछ नि। यो
नाइ यो नाइ के, यो त बेसार हो, यो बेसार नै चिन्नु न बिनाजु कति।
यो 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 गाभा हो, यो पिनालो होइन र कान्छी?
हजुर अँ यो गाभा हो, पिनालो र गाभा, पिनालो र गाभा एउटै होइन।
ल गाभा भनेको धारामा फल्ने, त्यो पानीमा, फोहोरमा होइन।
ए फोहोरमा फल्ने त्यही हो, दुइटै खान्छन् भइगयो त।
यसको दाना खान्छन्, त्यसको पात खान्छन् के?
यसको पनि त पात्ता खान्छन्, पात्ता खान्नन् र खान्छन्।
खान्नन् होला, पात पनि खान्छन् तर उबालेर खान्छन्,
यो होइन भिनाजु, हजुरलाई थाहा छैन, यो होइन उता गाउँमा भएको मान्छेले कमेन्ट गर्नु होला, यसको यो छ नि, यो त पत्ता काटेर यस्तो लहरा बनाएर सुकाएर आलुमा मिसाएर खान्छन्।
पिठो बनाएर।
अँ मलाई थाहा कि मलाई थाहा छ, केही थाहा छैन भन्नुहुन्छ यहाँ, थाहा कि भन्नु।
थाहा छ, थाहा छ, हाम्रो कान्छीलाई सब थाहा। ऊ त्यहाँनिर पनि बाबा भन्थ्यो
यो चाहिँ हाम्रो बगैँचाको बुट्टा, त्यहाँ भिनाजु चाहिँ टङ्गिराख्नु भएको छ।
ल हेर,
बाबाले रोप्नु भएको भाँचोलाई हेर्नु, हेर्नु बाबाले गराउनु गयो।
अब यहाँ टेङ्गा पनि छ,
यो ढल्के थियो त्यही भएर।
यहाँ त धाइरा पनि रहेछ साथीहरू।
कहाँ धाइरा?
ए
यो धाइरा होइन, यो अनार हो, अनार, अनारको बुट्टा।
के हो यो?
त्यसै धाइरा कसले के थाहा पाउन्न यहाँदेखि भयो।
ए म त अनार हो यो, म धाइरा बनाइरहेको
अनि नचुटाउनु न, अनारको बुट्टा हो।
गाइस, म त झुक्किएँ नि धाइरा भनेर। तपाईँहरू चिन्नुहुन्छ कि
देख्नुभयो? कसलाई थाहा छैन।
म त्यही त भिडियो बनाउँछु भनेर रहेछ। खै त अनारमा केही पनि छैन त कान्छी।
अनार किन फलेन? अनारको अहिले सिजनै होइन, अब फुल्छ क्या सायद, अब फुल्छ।
ए भगवान्, कान्छीले मलाई यहाँ डिस हानी साथीहरू।
केही थाहा छैन, कसलाई केही थाहा छैन, भन्नुहोस् भन्नुहोस्। मलाई थाहा।
मलाई केही थाहा रहन्छ।
अनि
सरी, म झुक्किएँ यसमा।
वा हाम्रो चुक फाइनली यत्रो भयो। ल उचाल्नु सक्नुहुन्छ?
अझै छ, अझै अझै छ।
कहाँ सकिन्छ दुईजना यति समात्यो।
ए बाबु गाह्रो छ कान्छी, गाह्रो छ।
जय बजरङ्गी बली। सबभन्दा धेरै काम मैले गरेको छु यहाँभरिमा।
यहाँ पनि रहेछ त, ए यहाँ पनि रहेछ।
ओइ यहाँ यत्रो यी।
लगाए हिजो चाहिँ हामीहरूले त्यो मसिन बनाएको त्यो भएन होइन। सो अहिले चाहिँ यो 200 रुपियाँ हालेर चाहिँ यो मसिन लिएर आएको छौँ। यसले चाहिँ यस्तो मजाले निचोर्दो रहेछ कि कुरै छोडिदिनु। दाना पनि फिल्टर गर्दो रहेछ।
दाना खै कहाँको दाना?
दाना हालेको नि त
दाना गएन नि चलाउनु चाहिँ।
गजब भएको छ साथीहरू। आज चाहिँ कति बन्छ है त यति चुकको।
यो भिडियो चालीमा हालेर म टिकटकमा हालिदिन्छु।
यस्तो भयो यहाँ पुरै हेर्छ
घाउ छ त्यसमा?
घाउ नै त्यहाँ त्यो गर्ने बेलामा उसले गर्छ त, काँडाले कोतर्छ त। अब यो गरेपछि अनि कहाँबाट हुन्छ यो?
ए
अझै त्यसमा बिचरामा अलिकति
उता
यहाँ चाहिँ कान्छी त्यो ए यसको एन्टिबायोटिक्स खोल त हातमा, यो निचोरौँ न अहिले सन्चो हुन्छ, त्यो लगाउनु पर्दैन।
किन यो मेरो मैले धान काटेर हातै काटेँ साथीहरू।
ल आइज यहाँले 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 सन्चो हुन्छ कि त्यो लगाउनु पर्दैन।
उजानु त्यसै कि उल्लु नबनाउनु त मलाई
त्यो 2 हप्ता अगाडि काटेको हो त्यो, त्यो सन्चो भइसक्यो, अहिलेसम्म त्यो लगाएको छ कि बेबी।
हो।
हेर्नु यति काम चोर एक नम्बर कि फटा छ तपाईँको साली कुरै छोडिदिनु।
नै यसैमा फेरि ऊ बिच्केर दुख्छ नि त। ल सन्चो हुन्छ, यहाँ लगाउनु, यहाँ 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 हाल्नु, यहाँ
त्यो सन्चो भइसक्यो त्यहाँ।
ओइ कान्छी, त्यो त तिमीले दिएको चिनो हो यो त।
के गरेर हो त यो?
यो हजुर चुक बनाउँदैछौँ, कालो चुक।
चुक बनाउने
फाल्तु बनाउने हो?
हिजो 2 बोतल बनाइयो, आज 4 बोतलको टार्गेट छ कि हुन्छ कि नै?
एक बोतललाई 3000,
होला होला।
प्योर कडा चुक एक बोतल 3000।
हो 3000 पर्छ?
3000, 3000
पानी नहालेको पुरै।
हो होला होला होला।
एकदम बाक्लो।
3000 पर्छ होइन?
ओरिजिनल
हजुर
के हो यो सुन्तला हो कि?
नै
ए मुन्तला, मुन्तला होइन?
सुन्तला अर्का।
सुन्तला जस्तै हुन्छ होइन?
मुन्तला सुन्तला
ए म त के अरे मुन्तला।
थाहा पाउनु भएको थिएन यो खेती गरेको?
सुन्तला
हजुर
यो मुन्तलाको खेती गरेको थाहा पाउनु भएको थिएन र?
नै
हाम्रो यहाँ युद्धबहादुर खड्काको यहाँ मुन्तलाको खेती छ त।
ए अँ छ, मैले पनि पोहोर साल हालिदिनु भएको थिएँ, यहाँ सम्झिने लगाएको थिएँ।
अनि
ल त गाइस, म चाहिँ यहाँ चुक बनाउँदै थिएँ। हाम्रो चुक जस्ता ए हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू आउनु भएको छ। सो अब भाइहरू चाहिँ हेर्न सक्नुहुन्छ कि यतातिर ह्यान्सी बोय, यतातिर गोलुमोलु भाइ, उतातिर अझ ह्यान्सी प्रो ह्यान्सी अनि जुनियर ह्यान्सी, सबजना ह्यान्सी ह्यान्सी हो, ह्यान्सी ओपी है साथीहरू। अब यिनीहरूलाई पनि यसो लाएर गर्लफ्रेन्ड चाहिएको छ भनेर चाहिँ आएका छन् होइन। अब को कोलाई गर्लफ्रेन्ड चाहिएको रे?
आयुषलाई
यिनलाई हो?
होइन यसलाई एकछिन बिहानबाट अहिलेसम्म बल्ल एकछिन काम गर्न लागेको साथीहरू, यसले मलाई थर्काइ यस्तरी थर्कायो भने चाहिँ कुरै छोडिदिनु।
ए हो,
म त के भन्छ भनेको ल बाई बाई भाइहरू। अब चाहिँ यसमा हाल्ने धान, यसमा सानोमा।
अलि अलि आँखा हेरेर राखिदिनुहोस्।
अनि
अलि हेर्नु, हेर्नु सब बिगारिदिए।
त्यसै मलाई बिगार्दी, आफूले राख्नुहुन्छ नि बिगार्दी। कहाँ बिग्रियो? बिग्रियो होइन, भइहाल्छ।
चुरुप उठाउनु पर्छ त अनि
सक्नु परेन यत्रो।
म
मुक्ति हालेर मार्दिनँ मैले, धेरै काम छैन काम नगर। काम छैन काम गरे हुन्छ।
यहाँनिर लुकाएर रेकर्ड गर्नुपर्छ साथीहरू, यिनीहरूको यस्तो गन्थन तपाईँहरूले झगडा सुन्नु पाउनुहुन्छ, कुरै छोडिदिनु।
यस्तै हालिदिने क्या हालेर होइन, त्यो 2 महिनाको लागि
यस्तो यस्तो गाली सुन्न पाउनुहुन्छ हाम्रो मम्मीको, कुरै छोडिदिनु साथीहरू।
यो
यो त सही भन्नुभयो।
यस्तो यस्तो गाली हुन्छ साथीहरू, एकदम के जिन्दगीमा नसुनेको गाली सुन्न पाउनुहुन्छ तपाईँहरूले। यो रुखमा लगाइदिउँ क्या क्यामेरा, एउटा सिसी क्यामेरा यहाँनिर काम गर्ने बेलासम्म।
झ्याउराइको मलाई म सुत्छु।
ए धान हाल्नु पर्दैन के रे?
अब चुप लाग्नु भयो।
भित्र जाने
चिराइगयो के म नुहाउँछु अब।
उयो हेर साथीहरू, एकछिन।
तर धान हालेर नुहाउने गान्छु मलाई रिस नउठाए।
ल साथीहरू, आजको हाम्रो चुक फेरि यस्तो भइरहेको छ।
फेरि त्यो साट्न छ होइन।
अब हाम्रो यहाँ यति एक छ, अझै एक डेक्ची छ साथीहरू। अब यहाँ अझै गराउनु पर्ने हुन्छ। यहाँ रेडी भएर जानु लागेको त चुक हालेर जाऊ गरे। यस्तो ब्युटिफुल भएर चुक हाल्ने अरे साथीहरू। ला त समाप्त।
चुकवाली
भिनाजु तपाईँको सेन्सी, भिनाजु सेन्सी युज गर्नु पर्ला
गाह्रो छ साथीहरू, यहाँ पुरा मलाई यस्तो काम गराएर दुइटै बसाउँदै हिँडेकी छिन्।
हामी आज डेटिङ गएको ल।
भिनाजु फेरि
नभने त्यो बिना बिना डराएर बस्छ फेरि।
डराएर होइन कराएर
ला पोखाउनु म दिदीको ढङ्ग छैन।
छैन पोख्दैन।
ठगेको
हाल हाल,
छोड के यस्तो छोड
यसरी हाल्ने भइरहेछ है।
अझै हाल, अझै हाल, अझै
भयो बेबी यति
हाल्नु क्या हाल्ने।
अझै हाल पनि क्यामेरा आउँदासम्म ठिक्क हुन्छ कि।
हे भगवान्,
त्यो चुहाएर के गर्ने हो भइभरिको?
हाल हाल हाल।
बाक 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 बाक।
ए भगवान्, सुन्न के ल निस्किन त देखिन।
यो समात्नु माथिको ओ भिनाजु समात्नु माथिको
त्यस्तो त्यहाँबाट निचेर बेला कस्तो हुन्छ
नजिक लग्नु जाउँ न।
साथीहरू? हाम्रो चाहिँ हुँदैछ चुक बिजनेस। कति गरे बेबी?
2 अर्ब।
1000 रुपियाँ पौवा
1000 रुपियाँ पौवा साथीहरू। यस्तो प्योर छ। कता गयो हाम्रो बोतल? खै बिहानदेखिको साँझसम्मको हिजोको हाम्रो मेहनतको फल।
देखाइदेऊ त कान्छी एकचोटि जुम गरेर।
आबा रोक्नु है। यामा के साह्रो बाक्लो यस्तो।
त्यही भएर 1000 रुपियाँ पौवा भनेको साथीहरू।
अनि
एकचोटि यिनीहरूलाई दिउँ त, चम्मच ल्याउ त त्यहाँबाट,
नासुन्छ के भिनाजु, नदिनु।
ल्याउ त यता, नताना के नताना, ऊ त्यसमा हाल्दा
केमा हाल्ने हो?
झनै पोख्यो कि यिनीहरूको ढङ्गै छैन एउटा पनि।
100 रुपियाँको है एलिस।
ल ल चाट
नो रियाक्सन है
अहिले म नो रिक्सन गर्छु, नो रिक्सन।
नो रियाक्सन होइन के?
देख्दैन, नो रियाक्सन है।
ल यता
ल
एकछिन रोक्नु न, रियाक्सन अझै लिउँ न।
भयो क्या, त्यो अझै दिइरहेको छ क्या त्यसले।
ल नो रियाक्सन है,
यत्रो नदिनु न, यो त कति धेरै हुन्छ।
त्यो धेरै भयो कि भयो यार।
रोक रोक रोक,
कति लोभ मान्यो
अनि कस्तो छ
नो रियाक्सन है
न तँलाई जस्तो भयो त्यस्तै गर के देवेन्द्र।
नो रियाक्सन। मैले के पनि भएन, मैले ल्याउनु हल्का
भयो हुँदै यिनीहरू नाटक पार्छन् झन् क्यामेरा देख्यो भने।
साँच्ची के
बाबु, एकचोटि एक टोपा
छि म ल तपाईँ
बाबु होइन तपाईँ खानु।
ल मरिन्छ यार बेबी यार।
खानु ल, म खान्छु दिदी, मलाई हालिदिनु,
यस्तो चुक्लबर मान्छे साथीहरू, म
बास्ना यस्तो मिठो छ कुरै छोडिदिनु क्या।
मलाई दिनु न।
के एक्टिङ।
ल
म त केही भएन, कस्तो एक्टिङ गर्नुहुन्छ।
भो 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 म खान्छु।
त्यसै एक्टिङ भने
यत्रो म थोरै नै खान्छु।
मैले
न खाना फेरि नाटक गर्छ क्या धेरै यसले फेरि।
गिमी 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 मेरो गाजल बिग्रिन्छ क्या।
छिछि
बाबु यहाँ
आइज बाबु छिटो खा त, सुतेर उठ्यो भर्खर।
छिटो ल हेर
चाट्न ल
यसको हातै फोहोर छ
यस्तो बाबु मुन्टोमा हान्नुपर्छ कि छिटो जान्छ तल जा। भयो देवेन्द्रलाई नदियो, देवेन्द्र।
अब चाहिँ रियल, अब चाहिँ रियल रिएक्सन है
बास्ना फेरि यस्तो
साथीहरू टु गुड यार, यस्तो बवाल बनिरहेको छ नि कुरै छोडिदिउँ।
पोख्यो कि त्यो।
यो अझै कालो बनाउनु बाँकी छ, किनकि बिहानदेखि लागेको साथीहरू लगभग यो बाटाको फुल बाटा थियो, अनि अरू पनि थियो हामीसित चुक। निचर्दै हाल्दै निचर्दै हाल्दै गर्दा गर्दा अझै यति हाल्नु बाँकी छ, हामीले हेर्न सक्नुहुन्छ यहाँ अझै अब यत्रो छ।
भिनाजु।
ल जामिन उठ उठ। ल साथीहरू हामी चाहिँ अब लागेको बजारतिर। ल बेबी राम्रोसँग काम गर्नु है, घरधन्दा राम्रोसँग स्याहार्नु। आज बुढीको र सालीको बर छैन, आज जे पनि हुन्छ। अब जाडो जाडो पो भयो त साथीहरू।
लम्बा लम्बा
आज बिहानबाट फेरि हाम्रो यतातिर त्यस्तो राम्रोसँग घाम लाग्छ छैन। अघि बिहान कति 11-12 बजीसम्म चाहिँ अलिअलि अलिअलि मधुरो मधुरो घाम लाग्यो। त्यसपछिबाट अब यस्तो साथीहरू दिउँसै रात पर्ने जस्तो गरिसक्यो। अनि यस्तो छ। अब यो जाडो महिना लगाएको हो कि खै आज के भएको हो साथीहरू? आजबाट जाडो महिनाको सुरुवात गरे जस्तो मानिरहेको छु मैले। हेर्नु न पुरै धुन्दा धुन्ला धुन्ला छ क्या साथीहरू। हामी हिँड्दै जाने हो बजार
अटो भर्खरै गयो नि।
भन्नुपर्छ त अटो भनेर।
के थाहा त यतातिर ध्यान गयो।
हामी चाहिँ अब यस्तो अलिकति काम छ साथीहरू, त्यो भएर चाहिँ हामी जाँदैछौँ बजारतिर। 1 किलोमिटर छ साथीहरू यहाँबाट बजार, त्यो भएर अब यतातिर जानुपर्छ। हिँड्दै हिँड्दै किन जाने त भनेर अब अटो कुरेको, यो अटो पनि आउँदैन त।
ऊ आहा के, ऊ आहा यहाँदेखि चढे पनि 20 रुपियाँ हो, परदेखि चढे पनि 20 रुपियाँ, त्यही भएर यहीँ उभिनुपर्छ।
कहाँ आएको के? उता हो र जहाँबाट चढ्यो नि 20 रुपियाँ।
अँ अँ ऊ त्यहाँनिर बयानी चढे पनि 20 रुपियाँ लगाइन्छ नि, त्यही भएर यहीँ उभिनुपर्छ।
त्यसो भए त यहाँनिर जरा गाड्नु पर्ने रहेछ साथीहरू, घाटा लाग्ने रहेछ। अनि
हाम्रो घर छ के ल्याहाम।
कस्तो मोटो मोटो हो है यिनीहरू।
अँ के हेर्नु न, यस्तो टिस्लाग्दो अस्ति झन् ऊ पर कति धेरै थियो यस्तै के यो कालोमा होइन, ऊ त्यहाँ पर होइन र हेर्नु त बिचरा गाह्रो छ गाह्रो, टिस लाग्छ। अब के गर्ने, घरमा लग्ने हो भने पाल्न सकिन्न, मम्मीले खेप्नुहुन्छ।
म त भुसिया कुकुर सबै सबको एउटा उ गराउने कि आश्रम बनाउने कि। अब मान्छेको आश्रम त धेरैले बनाएर आउँछन्, अब यस्तो कुकुरको आश्रम त धेरै जस्तो हुन्न नि त।
लाइन पकाउनु न,
यस्तै बनाऊँ कि जस्तो लाग्छ कहिले कहिले त, सोच आउँछ, थिङ्किङ आउँछ साथीहरू, थिङ्किङ।
तर पैसा हुन्न र पो है।
तर सबै कुराले साथ दिन्न र मात्रै हो साथीहरू। हेरौँ ल भविष्यमा के हुन्छ। कस्तो धेरै रहेछ कि बच्चा, गाह्रो छ। त्यो धेरै भाग्यमानी कुकुर हो नि साथीहरू, जुन चाहिँ घरमा एकदम बास पाउँछन्, घरमा माया पाउँछन् नि, तिनीहरू एकदम भाग्यमानी हो कि। जुन चाहिँ यसरी बाटोमा यसरी हुन्छन् नि, यिनीहरू त धेरै नै अभाग्य हो। कति कतिले हान्छन्, कस्तो गर्छन्,
कोही राम्रै मान्दैनन् तिमी चाहिँ झन् यस्तो कुकुरलाई ठुलो कुकुरलाई त हान्ने
झन् हानेर कस्तो त्यो आधा बनाएको हुन्छन् नि, अपाङ्ग बनाएको हुन्छ नि, झन् यस्तो ठिक लाग्छ त्यो देख्नु त कुरै छोडिदिनु। हामी पनि यहाँनिर ठ्याक्कै यहाँ दिदी घरमा आएको थियौँ, ठ्याक्कै यहाँ बाटोमा कति धेरै कुकुर रहेछ कि, बच्चा कस्तो मोटो मोटो, ठिक लाग्दो।
सबैसँग
साथीहरू यहीँबाट भिडियो इन गरेको थियौँ अघि न, यहाँ आएर फेरि स्टार्ट। बजारमा गइएर बजारबाट आइयो साथीहरू। पोका पनि त देखा त, यति धेरै सपिङ आज हाम्रो। ओ my God, यसमा हाम्रो यताबाट फेरि किन आखान टोलीहरू कहाँ हिँडेको लखर लखर
चेकिङमा गएको, चेकिङमा
चेकिङमा, हेर्दै चेकिङमा गएको अरे हेर्दैस्,
गएको तिमीहरूलाई के छ कस्तो छ भनेर, यिनीहरू
गाह्रो छ।
चेकिङमा पुगेको पछि पछि आमामामा नि।
मान्छे कता गायब भयो भनेर हामी त पछि पछि हिँड्दै हो।
लाउनुहोस् समात्नु तपाईँलाई गिफ्ट।
माइल बा यहाँ के गर्नु भएको
यहाँहरू माइलो भएको हेर्नु यहाँ
म त बसेको होइन, उताबाट आइन बसेको हो।
तपाईँ एक्लै?
के भन्नु माइलो भाइले थाहा छ अघि न?
ट्र्याक्टर आउनु लाग्यो माइला बा?
यता न अघि के भन्नु माइलो भाइले के भन्नु भने साथीहरू यो बन्द एकछिन। माइलो भए तपाईँको के पारा आयो भने मैले होइन घर गयो भने काम आउँछ नि, यहाँनिर बसेर हेर्ने हो भन्नुभयो माइलो भाइले।
बाटो हुनुहुन्न रहेछ माइला बा, अस्ति धान कुटाइ गर्न गएको थियो,
हो किन माइलो भए?
लास्टै बाटो हुनुहुन्न रहेछ क्या।
माइला भाइले साथीहरू यो टच मोबाइल समातेर आम्मा 24 घन्टा माइला आमाले कुन दिन यो मोबाइल फुटालिदिन्छु भन्नुभयो।
सुन न, हिजो माइलीले के गर्नु थाहा न, धान दाउने थियो आफ्नो र आफ्नै बुहारीको के, फेरि
लुगाउँछु
अब हेर यहाँ पोल
आफ्नै बुहारीको होइन, आफ्नो असल आफ्नो धानको कुटाउने बेला चाहिँ के गर्नु भनेपछि उ गर्नुभयो के, हाल्नु भएन होइन, हाल्नु भएन।
बस्नुभयो।
अनि त्यसपछि भाउजूको पालो आयो, ए मलाई त गुवाई गरेर जानु भयो धान कुटाएर भ्याएपछि बल्ल आउनुभयो दाएर के।
म त माइला बा कहाँ जानुभयो भन्छु, खोजे खोजे
बाख्रो लिएर बोकामा लगाएर पर
ऊ यस्ता बाटा मान्छे देख्यौ साथीहरू,
बाटोबाट
पहिले आउनु होला भने छैन, पहिले आउनु होला भने छैन, सिद्धेपछि
उहाँ सिद्धिको धान कुटाएर
माइलीलाई काम गर्ने बित्तिकै टयर्ड लाग्छ।
आउनुभयो क्या।
लाग्छ हो, मलाई त लागिहाल्छ। अब घर काम आउँछु मेरो बाटो भइहाल्छु।
यहाँ बाटोमा मोबाइल हेर्न फेरि नछोड्ने। अनि फेरि के गर्नु साथीहरू, आन्दोलन एक वर्ष अगाडिको आन्दोलन हेर्नुहुन्छ, ल हाम्रो देशमा त राजा ल्याउन लागेछन्, आन्दोलन गरेछन् राजाको लागि भनेर फेरि हामीलाई सुनाउनुहुन्छ साथीहरू। माइला भाइ यो त एक वर्ष अगाडिको भन्छौँ, भर्खरै आएछ त भन्नुहुन्छ, फेरि थाहा छैन, फेरि कहिलेको समाचार हेर्नुहुन्छ थाहा छैन साथीहरू। कुन दिन त्यो भूकम्प आएको समाचार हेर्नुहुन्छ, ल भूकम्प आयो भने यो ठाउँमा भन्नुहुन्छ कुन दिन, हो कि नै? हेरेर पायो भइगयो, थाहा छैन कहिलेको समाचार हो फेरि।
अब म बत्ती बाल्न आउँछु है त।
हो राम्रोसँग जानु फेरि।
त्यहाँ अब बत्ती बाल्न कति बज्यो?
अस्ति नै पनि बत्ती बाल्ने बेला एक्सिडेन्ट भएको।
कति बज्यो? कति बज्यो अहिले?
कति बजी यहाँ छ त, यहाँ हेर्नु न, यहाँ यत्रो कति बजी?
है 6 बजे, 5 भन्दा अब
5। ल ल जानु, ल जानु।
खै कति छ अब
ऊ 55
होइन यहाँ
5 मिनट ए चार्ज
चार्जा उति छ, 69 छ, हुन्छ पुग्छ।
भइहाल्छ।
ल ल मोबाइल पाएर हैरान छ साथीहरू। हेरेको हेरे माइले आमा रिसले मैले यिनी बड्डाको मोबाइल मैले कुन दिन फुटाल्छु भन्नुभयो।
त्यो फुरान्दिन फेरि आन्न
रातिसम्म आउनु न त्यो भन्ने मात्र हो, कसले फुटाल्छ यति महँगो मोबाइल यार।
डाइरो मम्मीको डाइरो जस्तो क्या।
अनि गर्नु गर्यो डोलमा भाउजू दुध बेचेर, गर्नु गर्यो डोलमा भाउजू दुध बेचेर,
बौलाउँछ के बौलाउँछ। मैले अहिले भैँसीको गोबर मुखमा दलिदिन्छु, त्यहाँबाट यिनी नाचिन्, त्यहाँबाट भिडियो दह्रो हुन्छ।
डोलमा भाउजूले दुधमा पानी मिसाएर
अहिले भैँसीले अहिले हान्छ उचाउँदी पारो।
गर्नु गर्यो डोलमा भाउजू दुध बेचेर।
बौलाउँछ नि, बौलाउँछ यिनीहरू बौलाउँछ।
मम्मी गाडी लगाउनु हेर्नु होइन, ऊ के चाया पोतो खै के के ल्याइदियो भन्नुभएको थियो कि नै, ऊ पनि फेसवास पनि किनेको, त्यो पनि किनेको, तरकारी पसलमा दिँदैदिएको होइन, मैले दिदी ल्याउनु बिर्सेर पो मलाई सानो भयो, तैँले हराइस गरेँ।
यी यसले तपाईँ यो छोरीले मलाई थाहा छैन है, हराइसक्यो कतातिर प्लास्टिक। यी मैले तरकारी छान्न लाग्थेँ मम्मी।
मैले दिँदैदिएको
गाल पड्किने हानिदिन्छु अहिले, खेदिन्छु उतैतिर कन्दातिर, अनि त्यहाँ जान्छ
ऊ
800
दिन्छु।
ल ल ल छोड न छोड, ए बरकालो छोड न,
त्यो मात्र
800को किरी मजा
ओइ त्यो लिएर आउन,
250को तपाईँको चाया खाने अनि
रोक्न
नाइ
फेसवास अनि
चुप लाग्नु त।
नाइ ला ला कुकुरलाई तिम्रो अहिले अगुटाले हानेर मारिदिनु अहिले पोलेर।
के
हो के साँच्चीको मैले दिँदैदिएको हेर्नु, मलाई गाडी लगाउनु मैले पनि भनिदिन्छु।
मैले त तरकारी के लाग्ने भनिहालेँ, तरकारी के लाग्ने भनेर तरकारी छान्न लाग्यो मैले, समातिर चाहिँ उतैको त हराइ कि ढङ्ग हुनुपर्छ त।
मलाई सानो भयो
ल हान्नु उतैतिर
ला कुकुर खा, ए दिम ला कुकुरलाई, ए दिम
के नै 800को किरी मजा।
पहिले उठाउन आउन यार बगाल।
मेरो 200 पनि गयो।
आगोले पोलिदिने कि ठुइँ पारेर।
उठाउनु न यार बेबी, तपाईँ आउने बित्तिकै काम नराउनु त हामीलाई, कति काम गरेर आएको छौँ यार। ल
कति काम गरेर सामान हराएर छु।
हान्नु नै अगुल्टोले त्यो ठुलो अगुल्टो समाउनु खेद्दै लैजान्छ उता रोडतिर,
साथीहरू हेर्नु यहाँ यति कालो भइसक्यो।
जताको उतै हराउने जताको उतै उ गर्ने काम बिगारेर आउने।
यहीले हो क्या गाली खुवाउने, मैले भनिरहेको, त्यही भएर मैले भिडियो गराउँदै आएको गाली खाइन्छ भनेर।
देख्न मम्मी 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 सुन्न, मैले हराएको भए दिदी गाडी खुवाउनुहुन्थ्यो कि नै?
ओइ बाङ्गो भयो
झनै आफूले हराएर भिडियो बनाउनु भयो। मैले हराएको भए त अहिले त मलाई बाबै भूत भुताएर कस्तो गर्नुहुन्थ्यो।
तैँले पिठा खान्छस् भनेर मैले भिडियो गराइदिएको कान्छी, धेरै नबोल, त्यसले छिटो खाम यहाँ भोक लाग्छ।
दिदीले हराएर उ गर्नुभयो।
त किन धेरै बोलेछस् कान्छी?
अनि
यही लहरा कि
अहिले मैले हेर अहिले खेदिउँला फेरि अहिले धेरै नाटक पारिदिरहेछ र। त्यो के ल्याएको थियो? त्यो के ल्याएको थियो?
मलाई के थाहा
नै यो कुटिरोको के हो यो?
साको यो सम्पुको र उसको।
के साग हो? ऊ उही पकाएर खा जा, उही कुलाको डिग्नी
मलाई त मन पर्दैन, मैले यस्तो लिएर आउँछु, यस्तो यस्तो खान्छु। यो दिदीले हो, मलाई नभन्नु। दिदीले ल्याएको तरकारी मलाई थाहा छैन।
त्यो सम्पुको साग र आलु मिसाएर मैले यस्तो गराउँछु तिमीहरूको आमा छोरी औँला चाटे चाटे हुन्छौ क्या।
नाटक बाँधेछ र बोइस आएछ त खुसी त। दुईलाई त लग्नु पर्ने कि उतै देशीले उता 15तिर लैजानु पर्ने, उही खेद्दै ज्वाइँ आउनुहुन्थ्यो बोले अगुल्टो ल्याएर खेद्दै।
देखिसक्नु भयो क्या, देखिसक्नु भयो।
होइन भएर यसले त्यति ठगिगयो, मम्मीले के भन्नुहुन्छ भनेर।
म त उहाँ सेतो टी सर्ट लगाएको मान्छे बसेको छ बसी। ए देवेन्द्र हेर त भिना जोर त उतै बसी भने अझ देवेन्द्रलाई, देवेन्द्रले त अझ के
हामी त गाडीमा आएकी थियौँ, यताबाट ट्र्याक्टरमा बसेर आएको हामी त।
कहाँ छ डाक्टर?
चिया पिउनु लाग्यो यहाँ लिएर आएको यतै।
हो
यो त गाइस केही पनि हुन्न, कति कडा कडा यो
त्यही त यहाँ ठाउँ बनाऊँ भनिरहेको छु छिटो।
ल्या त
यो यहाँ ठाउँ बनाऊँ भनिरहेको छु त।
ल तपाईँको सम्पत्ति।
नदेखा के लाज हुन्छ कि राख उता।
ए साथीहरू मम्मीले के भन्नुहुन्छ हेर्नु अहिले हेर्नु भनेर यसले भन्न उठाइ। ल ल छिटो नाच्नु खाम त।
ऊ जा म मारिदिन्छु, हालेर रिस नउठाए उता गइहाल्छ, नबोल्नु जा।
हे मेरी पियारी भन्थे मैले त, म त के गरौँ मेरी बहिनीलाई। मलाई हाँसो लाग्छ कि सम्झी सम्झी। जिस्काएको पनि थाहा पाउने साथीहरू, यसले जिस्काएको पनि थाहा पाउने कि यसलाई के जिस्काएर भन्नुपर्छ, साँच्चीकै सिरियस हुन्छ सिरियस। अब के गर्ने, मलाई फेरि मजा त्यसैमा लाग्छ जिस्काउनमा, कुरै छोडिदिनु। भाइ बहिनी भएपछि यही त हो साथीहरू, जिस्काउनमा मजा लाग्छ नि त, त्यो मजा छुट्टै हुन्छ कि साथीहरू, त्यो अरूमा पाइन्न कि। जिस्काएको यहाँ बुम फायर भएको छ, बुम फायर भएको छ यहाँ झगडा गरेर। उठ त
मलाई छेउटी कहाँ लाखाइन सन्चो भएको
छेरौटीको सुई लाउनु जाने हो।
लगामला लगामला भिडियो।
ल हिँड्नु छिटो सुई लगाउनु उठ। यसलाई अलिकति यो दिमाग हाल्ने सुई लगाउनु पर्यो साथीहरू। यसलाई सम्झाएको यता डौल्या सम्झाएको पनि बुझ्दैन, जिस्काएको पनि बुझ्दैन। यसलाई अब मैले सुई लगाउनु जान्छु, यो दिमाग अलि आउने
तपाईँलाई मलाई कति धेरैचोटि गाली खुवाउनु त्यसै कि त्यसै।
गाली खाउनु भयो। अनि तिम्रो आमा छोरी कराइरहेको थियौ, अनि म त्यसमा चुप्प लागेको मात्रै हो।
चुप लाग्यो भने तपाईँले किन झुट बोल्नुभयो?
के जोड बोले मैले भन्नु पहिला
होइन भनेर त्यसै
हो कि नै हो कि नै भनेर भनिस्, म चुप्प लगाएर हाँसेँ। साथीहरू गाह्रो छ यस्तो हो के। हाम्रो मम्मी अब यो बाहिरको यिनी कुराहरू, यो मुखमा लगाउने यस्तो यस्तो कुराहरू थाहा पाउनुहुन्न, किन्नुहुन्न नि त, जान्नुहुन्न नि त, त्यही भएर उहाँलाई यसको प्राइसहरू थाहा छैन।
तर्सिनुहुन्छ प्राइस सुनेर त्यसै।
अनि त्यसपछि त यहाँ अनि गन्थन त्यसमा झगडा भइगयो साथीहरू, उहाँले थाहा पाउनुहुन्न फेरि यस्तो यस्तो कुराहरूको त्यो प्राइस कति पर्छ के पर्छ भनेर।
होइन मम्मी, यसले ठगी चाहिँ 300 परेको दिन्छ चाहिँ भन्नु।
सुरु साथीहरू त्यो झगडा पनि देखाउनु पर्ने रहेछ, लुगेर देखाएन मैले। भनेको पनि यसले बुझ्दैन, जिस्काएको पनि बुझ्दैन नि मम्मी, यसले
एकचोटि पनि जिस्काउँछन्, 10 चोटि जिस्काउँछन् कहिले।
जिस्काइराख्ने हो नि मान्छेले, जहिलेसम्म बुझ्दैन त।
एकचोटि भनेपछि त मान्छेले किन त्यतिकै भन्यो भन्ने हुन्छ, अनि भनिरहेपछि त्यसको कस्तो हुन्छ, त्यसको बानी व्यवहार, त्यसको अनुहार कस्तो हुन्छ भनेर मान्छेले खिचाउँछन् के भन्छन् दुई तिनचोटि।
अनि
अनि त तपाईँलाई त थाहा छ नि, किन सन्किनु बस्यो त अनि त्यसै लाएर?
अनि त किन सन्चिस् त?
रिस उठ्यो।
यसले के भनेर भनिदिन्
अब आउनु भन्नु,
के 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 भन्ने?
भन्दैन, अहिले फेरि रुन्छ।
के भन्नु रुन्न, भन्नु भन्नु ल भन्नु ल भन्नु भन्नु भन्नु।
रुन्ने गरेर ल भन्नु, ल भन्नु।
त्यो मिर्जाबाको त्यो प्याटेले त्यहाँ टोइलेट माथि
त्यो हुने कुरा हो, त्यो हुन्छ, त्यो नर्मल
छ त नि, हुन्छ त नि, त्यो पनि हुन्छ, त्यो पनि
नै मम्मीले
हो।
सबैलाई लाउँछ नि त।
भनेको कि त्यो त्यहाँ राखेको लाज मानिस कट्टुभन्दा लाज मानिस भन्नु खोजेको मम्मीले।
हो त्यो भनेको मैले।
हो छिनी गुगल आउँछ क्या तैँले नगर यस्तो।
अनि भन्नु हजुर, म त छोरा गरेर बहुत माया गर्छु, छोरा भने मलाई छोरी भने बहुत हेप्ने मलाई सब।
खाने बेला त सबै 9 वर्ष अगाडि तैँले खाइस् त धेरै, भाइले मात्रै खायो।
म यो
अचम्म
मलाई पनि धेरै कति खाएँ, म त सरकारी हस्पिटलमा जन्मेको, यसलाई त उहाँ नेपालको लगेर कति आइसियुमा राखेको एक हप्ता जति, त्यहाँ खायो अरे पैसा
अनि बिरामी भएपछि राख्नु पर्यो नि त।
त्यसले खायो त नि।
माया राखेको होइन नि त।
अनि बिरामीलाई घर ल्याएर सुताउने त, दबाई नगर्ने।
ए सबै मिलेका
नै तँ बिरामी भएको तँलाई पनि दबाई गर्थ्यो त, अनि त्यो बिरामी भएपछि त्यसलाई दबाई गर्नु परेन।
अनि
त्यही पनि बराबर चाहिँ भयो नि त।
बराबर त्यसो भए त्यस्तै आइसियुमा राख्ने गरी बिरामी हो त पनि बराबर गर्ने भएपछि अचम्म कुरा गर्छ यहाँ चाहिँ।
बराबर हुन्छ।
अलिकति दिमाग, त्यही भएर मैले दिमाग आउने सुई लगाउने भन्छु कि मैले यसलाई।
हुन्छ त एउटा यति लामो सुई यत्रो मुढो।
अँ त्यही सुई लगाइदिने।
फेरि पेटै पेट हान्ने बानी नगर भनेको कि यसलाई, जति तैँले पेटै पेट हान्छस् नि त्यति खिच्याउँछ कि यसले।
म सुत्छु कि म उता जानु सबैजना, म गर्दैन, म गर्दै गर्दैन। म
ल साथीहरू, अब एकछिन चाहिँ हामी यसो मजा मस्ती गरियो, यसलाई खिचाइयो। अनि त्यस्तै हो। अब आजको हाम्रो भिडियो पनि चुक पार्दैछौँ हामीले फेरि उतातिर। ल चुक भएन अझै हो,
कति बज्छु भिडियो एन्ड गर
उम्लेकै छैन उहाँ
बिनाजुमा बसेको
जानुभयो।
कडाइभरि छ।
चुक देखाउनु पर्ने। यहाँ मेरो बुढो बिचार बिहानबाट यहाँ चुक पारेको पारे।
तिम्रो झगडा किन गरे हो कि?
इ ल हेर्नु यहाँ यस्तो।
कुकुर डराए यहाँ, कुकुर डराएर यहाँ खा।
हँ झराहरू दिएर डरायो, राम्रो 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 झगडा पारिदिएको, अलिकति आगो लगाइदिएको, बर्बाद भएको छ क्या त्यहाँभित्र। बेबी त्यो हुन्न होला अहिले त, यो त धेरै बेर लाग्छ बेबी आज
अब यो सकेरै गरौँ नि।
हो र। ल त साथीहरू, अब यो सकेर गर्ने अरे त्यतिन्जेलको लागि अब यताउता गरौँ, एकछिन गन्थन मन्थन गरौँ। तैँले उल्टो लगाएको छस् बाबु टी सर्ट, अगाडि पछाडि पछाडिको अगाडि टी सर्ट।
मैले ठुलो होला भनेको
है गाह्रो छ, भिनाजुको हावाले छुन्छ क्या साउललाई कहिले कहिले फेरि।
बिहान त कहिले उल्टो लगाउँछ।
अनि त्यही भएर तैँले पनि लगाइस् त। अनि
बिहान त्यति बेलादेखिको मेहनत अहिलेसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले पगालेर लास्टै यसको स्थिति गम्भीर बनाइदिइसकेको छौँ हामीले। अब यो चाहिँ कस्तो टाइपको बनेको छ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु। यसलाई चाहिँ स्पेसल मैले काठको चम्मच पनि बनाएको छु चलाउनुको लागि। ल हेर्नुहोस् है,
यो अहिले हुन्न, अहिले यो तातै छ नि त, यो सेलाएपछि बाक्लो हुन्छ क्या,
ल हेर्नुहोस् है, नै बाक्लो छ। ल हेर्नुहोस् है, यो जुन तरिकाको भएको छ नि यो, आमामामामा। अब यसलाई सेलाएर हालेपछि हामीले यस्तो डेन्जर बन्छ नि साथीहरू, कुरै छोडिदिनु।
बाक्लो हुन्छ कि यो तातोमा यस्तो हुन्छ नि त। एक थोपा।
मेहनत त्यत्तिकै लाग्छ होइन। अनि त्यसपछि हाम्रो त्यो चुकहरू त्यत्तिकै युज हुन्छ, दाउरा त्यत्तिकै युज हुन्छ, प्लस यसलाई टाइम त्यत्तिकै दिनुपर्छ, बबालै टाइम दिनुपर्छ साथीहरू।
अनि बिहानबाट अहिलेसम्म।
यत्तिको पाउनको लागि यो लास्ट यो अप्सन पाउनको लागि, यो जुन तपाईँहरू देखिरहनु भएको छ यो पाउनको लागि तपाईँहरू यति मेहनत गर्नुपर्छ नि, कुरै छोडिदिनु। आज चाहिँ हामीले अलिक धेरै नै बनाएको छौँ, हिजोभन्दा आजको क्वान्टिटी धेरै छ। मेबी यो फुल हुन्छ होला
किनकि हिजोभन्दा आज चुक पनि धेरै हो नि त। त्यसरी
यो साथीहरू यस्तो कडा स्मेल छ नि साथीहरू, आमामामामा। तपाईँहरूलाई त्यो लागेको होला ज्यामिरको स्मेल आए, अह छैन के, जुन त्यो प्योर चुकको स्मेल हुन्छ नि त्यस्तो कडा आयो के, बाप रे बाप। तपाईँले एक थोपा मात्रै खानुभयो भने नि
मरिन्छ।
मरिन्छ क्या। केटाकेटीहरू त्यो खटाएर मात्रै हो साथीहरू होइन, तर लास्ट औडा छ क्या औडा, किनकि त्यत्रो चुकबाट यति चुक बनाउने हो क्या।
अनि
यो प्रोसेस भनेको बहुत लामो प्रोसेस हो नि त। यो भनेको हामीलाई अब 5-6 वर्षसम्म काम लाग्छ कि, हामीले राख्यौँ भने त्यो बुटामा भएको कुहिएर जान्छ, बिग्रेर जान्छ होइन। त्यसलाई चाहिँ सदुपयोगमा लिएर आएको हो कि, भएको चिजलाई सदुपयोगमा लिएर आयो भने आफूलाई पनि काम लाग्छ र अरूलाई पनि काम लाग्छ साथीहरू। त्यही भएर चाहिँ यसरी युजमा लिएर आउनु पऱ्यो कि, वेस्ट जान दिनु भएन होइन। फलहरू हो त्यो पाक्छ झर्छ होइन, त्यहाँ कति धेरै वेस्ट हुन्छ, त्यो वेस्ट भयो भने त बेकार भयो नि त होइन। त्यो हरेक सिजनमा हुँदैन, एउटै मात्रै सिजनमा हुन्छ। त्यही भएर त्यो सिजनमा भएको बेलामा फाइदा उठाउन आफूले जान्नुपर्छ। अनि साथीहरू आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने like, comment, share and subscribe गर्नुहोला। र साथीहरू फेरि भेटौँला हामीहरू नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा।